भेष देख के मत भूलिए, पूछ लीजिए ज्ञान, मोल करो तलवार की पड़े रहनु। ज्योतिष भनेको वास्तविकमा भित्र प्राण अणु र परमाणुलाई हेर्ने विद्या हो, तर गणितद्वारा, यसलाई विद्याद्वारा। यो ज्योतिषको एउटा हात हेर्ने भनेको हातभित्रका जुन रेखा छन्, यो शरीरभित्र भएका तन्तु यो रेखाका गणना अनुसार देखाउँछ। हात भनेको ज्योतिषको एउटा सामुद्रिक विज्ञान हुन्छ, सामुद्रिक विज्ञानभित्रको एउटा हस्तकला विज्ञान हुन्छ। यहाँ अहिले म बसेर योग गर्दैछु। हल्का दबाई जङ्गीहरू गोमूत्रमा गौतमा पकाएर बनाइन्छ, जो प्रेसर, सुगर, ग्यास्ट्रिक, टन्सिल, खोकी, दम, ए सबैको एउटैले काम गर्छ, एउटा हो त्यो। अनि अरू अलिअलि औषधि यसमा सम्भव छ, हजुरको प्रकृतिलाई दर्शाउँछ। सामुद्रिक भनेको बडीको बाहिरी टेक्नोलोजी हो। अब यसैबाट तपाईँलाई को जेलमा पर्छ पर्दैन, कति मृत्यु छ जानिन्छ। यहाँबाट हस्तरेखाका अनन्त छन्। यो अब सबै क्षेत्र यहाँनिर यहीँभित्र यही पाँचवटा औँलाभित्र पञ्चतत्त्व मानिन्छ यसलाई। पञ्चतत्त्वले संसार बनियो। यो पाँचवटा औँलाभित्रै सबै नवग्रहको दृष्टि छ। भूकम्पको संज्ञा दिन्छ, तर ज्योतिषलाई कालको बताउनु भन्दैन, बाधित पारेको हुन्छ। उनीहरू कालका बताउँछन्, आफै भरे नेलका फन्दामा फस्नुपर्ने पनि हुन्छ कहिलेकाहीँ। कमिलाले सङ्केत दिन्छ पहिले, कमिलो उँभो पहाडतिर चढ्न थाल्छ, किनभने पानी आउने सङ्केत धरतीभित्र चिसो हुने सङ्केत आएपछि कमिलाले पहिले उँभो डाँडातिर चढ्ने सङ्केत हुन्छ। अब राजावादको आउने र नआउनेको कुरो कुनै राजावाद आए पनि या कुनै बहुदलीय तथा प्रजातन्त्र कुनै पनि आए पनि देशमा नीति चल्नु पर्यो। नीति त आदिकालदेखि चलिरहेका छन्, किनभने मनुष्यका लक्षण होइन कसैलाई मारामार गरेर काटाकाट गरेर भरिसकेर योगीहरूले जीवलाई पनि नमार भन्छ, तर मानवताका सिद्धान्तमा संयुक्त राष्ट्र सङ्घमा गएर मानवाधिकारका खाता खोलेर अहिले हजुरहरूले हेर्नुभयो भनेदेखि त्यहाँ स्पष्ट पाउनुहुन्छ कि मानवतामा हिंसावाद फैलाउँछ भनेदेखि उसलाई मानव भनिँदैन, किनभने सिद्धान्तले उसका मानवीय विचारै छैन।
सब्स्क्राइब गर्नुहोस् मेरो कन्काई टिभीलाई र छेउमा रहेको घन्टीलाई दबाउनुहोस्।
आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर हामी उल्लाबारी वार्ड नम्बर 7 भैँसाबारी यो पाथिभरा देवी मन्दिरमा आइपुगेका छौँ र यतिखेर हामीसँग हुनुहुन्छ जंगी बाबा भनेर चिनिने एकजना बाबा। उहाँसँग हामी कुराकानी जोड्न लागिरहेका छौँ। सर्वप्रथम जंगी बाबालाई हार्दिक स्वागत गर्न चाहन्छौँ।
नमस्कार।
तपाईँको श्लोकबाटै हाम्रो यो अन्तर्वार्ता सुरु गरौँ न।
मेरो रूप र भेषदेखि नभुल्नुहोस्, यो रहेछ साधु भनी, के थाहा छल डाकु चोर फटहा कातिल हुँ कि मै पनि।
हजुर,
मेरा जुन यो बाहिरी भेष र रूपलाई हेरेर भेष देख के मत भूलिए, पूछ लीजिए ज्ञान, मोल करो तलवार की पड़े रहनु ज्ञान। यो श्लोकलाई कबीरदासज्यूले भन्नुभएको, सन्त कबीरदासज्यूले पनि भन्नुभयो र तुलसीदासजी इत्यादिले पनि सबै भन्नुभएको छ। बाहिरी रूपलाई र आवरणलाई नहेर्नु अरे, भित्र हेर्नु अरे, भित्रको साधुता, ज्ञान र साधनतालाई साधु भनिन्छ।
यो अब तपाईँ मिडियामा आइराख्नु भएको छ होइन, अब सामाजिक सञ्जालमा पनि तपाईँ सक्रिय हुनुहुन्छ, कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ?
हजुर हजुर। प्रतिक्रिया अहिले ठिक ठिकै छ। धेरै वर्ष लाग्छ, 5-6 वर्षदेखिको मेहनत गर्दा, 6 वर्षदेखिको 70 सालदेखिको मेहनतदेखि अहिलेसम्ममा गर्दै गर्दै आउँदा यहाँसम्म आउँदा हजुरहरू सबैजना आएर हेरी जति राख्नुभएको छ, अहिले ठिक छ। यसको प्रतिक्रिया पनि राम्रै देखिँदैछ। कोही राम्रो कोही नराम्रो भन्ने पनि हुन्छन्, तर वास्तविक रूप थाहा जसलाई हुन्छ तब मात्रै उसले मान्दछ पनि। योग इत्यादि आयुर्वेद शास्त्र, ज्योतिष इत्यादि सबै छन् यहाँ समाहित, वेद सबै छन्, कल्पादि इत्यादि सृष्टिदेखिका लिएर सृष्टिका प्रलयादि कालमा पनि के छन् भन्ने सबै सिद्धान्त यसभित्र छन्। र यसले गर्दाखेरि अहिले मलाई सबैले यहाँ स्थानीयवासीहरूले पनि सबैले प्रोसेस गरिहाल्नु राख्नुभएको छ। यहाँ पहिले कार्यक्रम गर्दाखेरि हाम्रै ज्यूले पनि गएर उद्घाटन गरिदिएर उहाँले नि योगको विषयमा धेरै राम्रो वचन भन्नुभयो र उहाँले हामीहरूलाई प्रोसेस, मलाई यहाँ प्रोसेस गरिराख्नु भएको छ र अहिले एकदम यसको जुन उत्तर आउनुपर्ने त्यो सही आइरहेको छ।
अब तपाईँ जंगी बाबा भनेर चिनिराख्नु भएको छ होइन, यहाँनिर चाहिँ अब तपाईँ अहिले चाहिँ के के गर्दै हुनुहुन्छ?
हजुर। यहाँ अहिले म बसेर योग गर्दैछु। हल्का दबाई जङ्गीहरू गोमूत्रमा गौतमा पकाएर बनाइन्छ, जो प्रेसर, सुगर, ग्यास्ट्रिक, टन्सिल, खोकी, दम, ए सबैको एउटैले काम गर्छ, एउटा हो त्यो। अनि अरू अलिअलि औषधि आउँछन् घरिघरि, यसो एस्ट्रोलोजी चिना हेर्नेहरू एस्ट्रोलोजी सिस्टमबाटै अलिअलि मोबाइलबाट एपहरू कसै कसैको हेरिन्छ, नभए अहिले दिनचर्या यहाँनिर अब पानी परेकोले गर्दा वर्षाले गर्दा केही गर्न पाइएन, नभए यहीँनिर अब यसलाई एउटा व्यवस्थित गरौँ भन्नेमा यसोमा लागिरहेको हुन्छ। बिहान चाहिँ नियमित योगा
यो तपाईँ अघि पनि भन्नुभयो यो चिना हेर्ने भन्नुभयो, कसरी चिना हेर्नुहुन्छ?
चिना यो एस्ट्रोलोजी सिस्टम हो, यो यसलाई गणित विज्ञान पहिले भन्थे, यसलाई ज्योतिष भनेर भन्छ। यसका तीनवटा स्कन्ध हुन्छन्। पहिलो होरा भनेको गणित, जसलाई गणना गर्ने, गणनाद्वारा सूर्यको किरण पनि विज्ञानले पनि गणित नगरिकन ऊ आफूमा पुगेर यहाँ हुन सक्दैन, उसले पनि त्यसको कति समयमा आइपुग्छ भन्ने गणितद्वारा जान्दछ। त्यही गणितद्वारा जान्ने पञ्चाङ्ग इत्यादिबाट ज्योतिष हो। तर केही यसमा एउटा फलादेश भन्ने एउटा संहिता छ। यो फलादेश गर्दाखेरि केही त्यो जस्तै हजुरले एस्ट्रोलोजी हेर्दाखेरि एस्ट्रोलोजीमा ग्रह कहाँ कहाँ बसेका छन् त्यो ग्रहका भएपट्टि प्रभावित पार्छ र त्यसका अनुसारले ग्रहको जुन धातु संज्ञक वर्ण हुन्छ त्यसले गर्दाखेरि फलादेश गर्छन् र अलिकति पैसा कमाइ पनि हुन्छ। खाने मेलो एउटा आफ्नो बसेका छन्, अब आफ्नो आफ्नो कर्म गरी खानेहरू सबैले। यो एउटा नभएदेखि यो भनेको एउटा शुद्ध गणित हो। ज्योतिष भनेको वास्तविकमा भित्र प्राण अणु र परमाणुलाई हेर्ने विद्या हो, तर गणितद्वारा, यसलाई विद्याद्वारा।
यो कतिपयले त हात हेरेर पनि भविष्य हेर्छन्, यो चाहिँ के हो?
यो ज्योतिषको एउटा हात हेर्ने भनेको हातभित्रका जुन रेखा छन् यो शरीरभित्र भएका तन्तु यो रेखाका गणना अनुसार देखाउँछ। हात भनेको ज्योतिषको एउटा सामुद्रिक विज्ञान हुन्छ, सामुद्रिक विज्ञानभित्रको एउटा हस्तकला विज्ञान हुन्छ। त्यो हस्तकलामा सामुद्रिकबाट हस्त हेरिन्छ त्यो, अनि उसले हस्त हेरेपछि त्यो हस्तका रेखाका गणना अनुसारले उसले फलादेश गर्छ। जुन शेष वस्तु रहन्छ, शेष अङ्क रहन्छ, त्यो शेष पदार्थले फलादेश गर्छ।
यो तपाईँको जन्ममितिबाट पनि तपाईँले भविष्य हेर्नुहुन्छ भन्ने कुरा छ, के हो यसमा?
जन्ममितिबाट हेरिन्छ, जन्ममितिलाई एप्समा लगाइन्छ एस्ट्रोलोजी। अब उसको चिना बन्छ त्यो देखाउँछ शुद्ध जन्ममितिबाट समय, birth and time and location, यो तीनवटा चिज चाहियो। यो भएपछि उसले लोकेसनले तपाईँको यहाँको सूर्यको जुन बिहानदेखिको सूर्यको समय सारिणी 24 घन्टामा सूर्य परिक्रमा गर्दा बिहान उदय हुँदादेखिको सूर्य सारिणी हुन्छ। त्यो लोकेसन लगाएपछि तपाईँको काठमाडौँको र यहाँको अन्तरता पर्नु, अमेरिकाको र यहाँको समयमा अन्तरता पर्नु, या भारतको र यहाँको चाइनाको र यहाँको समयमा अन्तरता पर्नुको कारण के हो भन्दाखेरि सूर्यको टाइम टेबल गणना ठिक छ कि छैन लोकेसन अनुसारले। हुन त यो भूमध्य रेखाबाट पहिले लिएको हुन्छ, लङ्कोदयबाट लङ्कामा पहिले सूर्य उदय हुन्छ भनेर शास्त्रले पनि मान्छ, यता सागरमै उदय हुन्छ भन्छ विज्ञानले पनि। किनभने पृथ्वी सागरमै छ र सागर पृथ्वीमै छ, फेरि बाहिर छैन। विज्ञान उँभो त गयो, या सबै चन्द्रमा मङ्गल आदि ग्रहहरूको पनि विश्लेषण गर्न थालिसक्यो उसले। तर यो धरतीको पल्लो छेउमा गएर लडो भन्ने कोही विज्ञान लडेर मरो हेलिकप्टर सहित या यानसहित भन्ने सुनिएको छैन, किनभने धरतीको पल्लो छेउको अन्त्य आजसम्म कसैले पाएको छैन। उत्तरी ध्रुवको साइडमा गयो भने जलाइहाल्छ उसले, दक्षिणी क्षेत्रमा गयो भनेदेखि ऊ जानै सक्दैन। किन भन्नुहुन्छ भनेदेखि उहाँ त तपाईँको महासागरमा यो के अरे ब्ल्याक होल छ त, भमर हो परेको, त्यहाँ माथिबाट तानेर तल झारिहाल्छ उसभित्र मुनि, या ब्रह्माण्डै छिर्ने अर्को ब्ल्याक होल पनि छ। तर यसलाई चाहिँ ज्योतिषीहरूले राम्रो सूक्ष्म दृष्टिले यसलाई सृष्टिखण्डमा उनीहरूले गणना गणित गरेर हेर्छन्। यो गणित विद्यालय हो। अहिले चाहिँ ज्योतिष भनेर अलिकति नजान्नेले पनि फलादेश गर्छन्, तर जीवन चलाउने बाटोमा चाहिँ जान्ने नजान्ने सबैलाई चलाउँछ। र वास्तविक चाहिँ कुरो यो गणित हो।
यो अहिले युवा ज्योतिष भनेर अर्जुन छेत्री एकजना हुनुहुन्छ, उहाँले चाहिँ अनुहार हेरेर पनि भविष्य बताउँछु भन्नुहुन्छ, के हो यसमा सम्भव छ कि छैन?
यसमा सम्भव छ, हजुरको प्रकृतिलाई दर्शाउँछ। सामुद्रिक भनेको बडीको बाहिरी टेक्नोलोजी हो, बडीको बाहिरी टेक्नोलोजी, उसले बाहिर हेरेर बाहिरको र भित्रको उही हुन्छ, एक प्रकारकै हुन्छ। अनि बाहिरको प्रकृति हेरेपछि यसमा चाहिँ के छ भन्छ भने राशि चक्र उहाँहरूले पढिराख्नुपर्छ। राशि पढेपछि राशि यो ग्रहको स्वरूप कस्तो हुन्छ भनेर स्वरूप र वर्णको सबै व्याख्या गरेको हुन्छ। अब उहाँहरूले पढाइ लेखाइ गरेपछि त्यो स्वरूप र व्याख्याको वर्णन गरेपछि कसै कसै जस्तै पण्डाहरू या सामुद्रिकहरू तपाईँहरू भारततिर जानुभयो या भारतबाट यता आइरहेका छन् भने उनीहरूले अचानक देख्ने बित्तिकै तपाईँको राशि यो हो, तपाईँको नाम यो हो, तपाईँलाई यस्तो भएको छ भनेर सोध्छन्। किन भन्नुहुन्छ भने हजुरसँग उसको वर्णले प्रकृति देखिन्छ, बाहिरबाट अनुहारबाट झल्किन्छ। नभए मुखाकृत विज्ञानमा, मुखाकृत विज्ञान यसलाई फेसियल नलेज, यो तपाईँको यसमा के छ भन्छ भने यहाँ धर्का हुन्छन्। अब साधुले चाहिँ यो धर्को यो यहाँ कतिवटा धर्का छन्, धर्का हेरेर उसको आयु सायु उसका सबै भविष्य पर्छ। हस्तरेखामा यहाँ तिनवटा बन्द हुन्छन् यहाँ। अब यसैबाट तपाईँलाई को जेलमा पर्छ पर्दैन, कति मृत्यु छ जानिन्छ। यहाँबाट हस्तरेखाका अनन्त छन्। यो अब सबै क्षेत्र यहाँनिर यहीँभित्र यही पाँचवटा औँलाभित्र पञ्चतत्त्व मानिन्छ यसलाई, पञ्चतत्त्वले संसार बनियो। यो पाँचवटा औँलाभित्रै सबै नवग्रहको दृष्टि छ र नवग्रह यहीँ छन्। तपाईँको कर्म विशेष गरेर सबै भन्नुहुन्छ भने वास्तविक भाग्य यो हो, हात हो। किन भन्छ भने यसले कर्म गर्छ जब मात्रै उसले फल पाउँछ। यसले गरेन भनेदेखि भाग्यमा भएको पनि सकिन्छ र एक दिन फेरि ऊ जोगी हुनुपर्छ। तर यो कर्म चाहिँ उसले कहीँ पनि छोड्दैन, जोगी भए पनि छोड्दैन, राजा भए पनि छोड्दैन। उसलाई चाहिँ यो कर्म हातको रेखाबाट त्यसरी हिँड्छ, सम्भव छ हेर्नलाई। तर कसैको फलादेश गरेर खानु जीवन होइन, कर्म गरेर खानुलाई प्रेरित गर्छ शास्त्रले र नीतिले चाहिँ। अब यहाँ चाहिँ अलिकति फलादेश र मुखको बठ्याइ गरेर कमाइ गर्ने खाने यसमा देखाउँछन्, तर यसलाई अर्कालाई सिकाउने यसले अनि मान्छे भ्रममा नपरोस् या कसैतिर जानोस्, शत्रुबाट बचोस् भन्नका लागिलाई यी सबै विज्ञान पहिलेदेखि शास्त्रमा निहित गरेर राखिएका छन्।
यो कतिपय ज्योतिषले चाहिँ देशमा भूकम्प आउँछ, राजतन्त्र फर्किन्छ जस्ता विभिन्न कुराहरू भविष्यवाणी गरेको पनि सुनिन्छ हैन, यसमा चाहिँ के सत्यता छ?
हजुर, यसमा के सत्यता छ भन्नुहुन्छ भने भूकम्प आउँछ भन्ने कुरो ज्योतिषले भनेर आउने या नभनेर नआउने होइन। ऊ भनेको कालखण्ड हो, उसमा चाहिँ एउटा विज्ञानका अनुसारले जहाँ कमजोर धरती छ त्यहाँनिर फाट्ने हो, या कम जल माथि नै भएका देशहरूमा धेरै भूकम्प आउँछ, जस्तै भारतको राजस्थानमा आउँदैन भनेदेखि दक्षिण अफ्रिकाका उसमा आउँदैन, तर उहाँ भूकम्प आएन भने ज्वालामुखी अवश्य आउँछ, फाटेकै हुन्छ, ज्वालामुखी चाहिँ अवश्य आउँछ उहाँ पनि, जुन रेगिस्तान हुँदै पनि। अब नक्षत्रादिका दृष्टिले भूकम्पको संज्ञा दिन्छ, तर ज्योतिषलाई कालको बताउनु भन्दैन, बाधित पारेको हुन्छ। उनीहरू कालका बताउँछन्, आफै भरे नेलका फन्दामा फस्नुपर्ने पनि हुन्छ कहिलेकाहीँ, होइन? यो नक्षत्र आदिले संज्ञा अवश्य दिन्छ, कालादि खण्डको यस्तो आउँछ भने नभए भोलिको मौसम विज्ञान विभागले कसरी उहाँबाट जान्दछ त भनेर भन्नुहुन्छ भने भोलि पानी आउँछ भनेर मौसम विज्ञान विभागले सर्वप्रथम त उहाँ नासामा बसेका जुन विज्ञानहरू छन् उनीहरूले सागरमा हेर्छ, सागरबाट अब 7 दिनभित्रमा पानी आउने छ है भनेपछि कमिलाले सङ्केत दिन्छ। पहिले कमिलो उँभो पहाडतिर चढ्न थाल्छ, किनभने पानी आउने सङ्केत धरतीभित्र चिसो हुने सङ्केत आएपछि कमिलाले पहिले उँभो डाँडातिर चढ्ने सङ्केत हुन्छ, त्यो देखाउँछ र उसले विज्ञानले त्यहाँबाट उसले उसको विस्तृततालाई फैलायो, उसलाई चिन्यो। तर यहाँ चाहिँ के छ भने ज्योतिष हेरो अनि अन्यथा बोलो, एउटा त यो। अब राजावादको आउने र नआउनेको कुरो कुनै राजावाद आए पनि या कुनै बहुदलीय तथा प्रजातन्त्र कुनै पनि आए पनि देशमा नीति चल्नु पर्यो। नीति त आदिकालदेखि चलिरहेका छन्। नीति भनेको युद्ध, राजनीतिमा प्रायःजसो युद्ध भइरहन्छन्, कहिले तपाईँका वैचारिक युद्ध भइरहेका छन्, सबैभन्दा त वैचारिकतामा अलिकति शुद्धता पार्नुपर्ने हो। यहाँ त राजनीति बाहिरका विश्लेषण हुन्। अब ज्ञानेन्द्रज्यू नि आउनुहुन्छ भनेर म भन्न सक्दिनँ। उहाँले नीति आफ्नो कस्तो बनाउनु भएको छ पहिले पछाडि ब्याक यो हेर्छ उहाँलाई आउनका लागि चाहिँ, किनभनेदेखि अब हामीहरू हेर्न प्रजालाई होइन, यदि 46 सालमा देखिनको बहुदलीय प्रजातन्त्र घोषणा भयो पश्चात, हुन त मैले त्यो द्वन्द्वकालमा चाहिँ म यहाँ थिएँ, द्वन्द्वकालमा त पूर्वी साइडमा आउँदाखेरि 46 सालदेखि नै माओवादको स्थापना रोल्पामा स्थापना भएको मानिन्छ होइन त। तर पनि के छ भन्नुहुन्छ भने त्यत्रो द्वन्द्वकाल भइसके पश्चात पनि ज्ञानज्यूले पनि आफ्नो पदलाई त्याग्नु पर्यो। आफ्नो पदलाई त्यागेर तपाईँले बहुदलीय प्रजातन्त्रलाई घोषणा गरिदिनु भयो। अहिलेको मतले सबैभन्दा कम मत पाएको देखिन्छ। अनि अब पार्टीमा उहाँले आफूले राजनीतिमा के गर्नुभयो, अगाडि गएर के गर्नुभएको छ हो त हेरेर हुनुपर्ने हो। तर मेरो लक्ष्यले दृष्टिले चाहिँ के छ भन्नुहुन्छ भने छिटो आउन सम्भव छैन उहाँलाई। किन वीरेन्द्रज्यूको समय थियो, उहाँ जिउँदो हुनुहुन्थ्यो भनेदेखि म केही पनि भन्न सक्दिनँ थिएँ, किनभनेदेखि उहाँका नीति र यहाँका नीतिमा धेरै अन्तरता छन्।
तपाईँले भन्न खोज्नुभएको राजतन्त्र अहिलेको अवस्थामा सम्भव छैन।
राजतन्त्र ल्याउनु र ल्याएर सम्भव भएर पनि के गर्नु, त्यो नियमितलाई सुधार्नु पर्ने हुन्छ। नियमित नियमलाई नसुधारिदिएपछि अस्ति बहुदलीय प्रजातन्त्र आएको हो र त्यत्रो जनयुद्ध भएर मनुष्य मरे, फेरि अब फेरि जनयुद्ध गर्ने इच्छा छ भने त जे पनि गर्दा हुन्छ मनुष्यले। तर राजतन्त्र भनेको राजनीतिको मूल सिद्धान्तलाई नै राजतन्त्र, राजतन्त्र भन्नु नि राजा। अब अहिलेको राजा को हुनुहुन्छ? अहिले राज्य गर्नेलाई राजा भनिन्छ। उहाँ पूर्व हुनुहुन्थ्यो, फेरि हुनुभएछ भने मान्नु पनि पर्छ उहाँलाई। यी त राजनीतिका नियमावली हुन्, नमानिकन हुँदैन। अब अहिले उहाँको जय गरेर अहिलेको सरकारको विजय भन्नु हुँदैन। पहिले उहाँकामा अरूवादीको जय भन्दाखेरि उहाँले नि हाल्नुहुन्थ्यो जेलमा, त अहिले अर्काले पनि हाल्छ फेरि उहाँको अझ विजय गर्दा। किन भन्नुहुन्छ भने यो भनेको एउटा द्वन्द्वात्मक प्रकृतिको राजनीति भयो कि, अनि म लाई मात्रै नभएर यो विज्ञानले नि अलिकति के भन्छ भने सम्भव कम छ। कि त अब उहाँले धनले पेल्न सक्नु पर्यो, धनले किन्न सक्नु पर्यो सबै संसारलाई जित्नका लागिलाई, होइन? कि त अब द्वन्द्व गरेर कुटेर मारेरै गोलीकै भरमै र यस्ता प्रकारका कर्मकाण्ड हामी मानवै होइनौँ भन्छु। किनभने मनुष्यका लक्षण होइन कसैलाई मारामार गरेर काटा काटेर भरिसके त योगीहरूले जीवलाई पनि नमार भन्छ, तर मानवताका सिद्धान्तमा संयुक्त राष्ट्र सङ्घमा गएर मानवाधिकारका खाता खोलेर अहिले हजुरहरूले हेर्नुभयो भनेदेखि त्यहाँ स्पष्ट पाउनुहुन्छ कि मानवतामा हिंसावाद फैलाउँछ भनेदेखि उसलाई मानव भनिँदैन। किनभने सिद्धान्तले उसका मानवीय विचारै छैन, राक्षसी विचार छन् भनेदेखि कसरी मानवताका सिद्धान्त? मानवताको सिद्धान्तै छैन भने राजनीति र राजा राजतन्त्र कसरी चल्छ? राजा भनेको त यम हो, राजा भनेको त दाता हो, सबैको बाउ हो, सबैको पिता हो। प्रजाहरूलाई पुत्रहरूलाई बाँधैछन् भनेदेखि विवादबाट मिलाउनु पर्ने हो कि अझै उद्दण्ड गरेर लडाउनु पर्ने हो? यो चाहिँ म जान्दिनँ। हेर्नुहोस्, यी राजनीतिज्ञहरूका अहिलेका ठुटे राजनीतिज्ञका काम होइन, ठुटे नीतिज्ञका काम हुन्।
छलकपट छक्का पन्जा भनिन्छ यसलाई। किन भन्नुहुन्छ भनेदेखि खाने, ल्याउने, निकाल्ने हो, यति मात्रै काम जानेछ। समाजमा नीति र व्यवस्था, शिक्षा छ, विद्या छ, तर शिक्षा छैन, नैतिक आचरण छैन। नैतिक आचरण बिनाको शिक्षा छ। धर्म पनि के छ भन्नुहुन्छ भने विभेदताको, अर्काको को हिन्दू, को मुस्लिम, को सिख, को इसाई, मान्छेमा विभेदता गरौँ। तर भरे हामीहरूले यदि क्यान्सर भएर ब्लड फेर्नु पर्यो भनेदेखि ब्लड ग्रुप किन्न जाँदाखेरि त्यतिखेर कसैले क्रिस्चियनको पनि भन्दैन, त्यतिखेर मुसलमानको भनिँदैन, ग्रुप मिल्ने चाहिन्छ। उसका जुन जिन्सहरूभित्र गएर सबै मिल्छन् उसका, र उसको अर्काको पनि लगाइन्छ, त्यतिखेर हेर्दैन। न्यायले, सिद्धान्तले, राजनीतिले कहिल्यै मतभेद गर्दैन, तर यहाँ मतभेद मात्रै गर्न सिकाइँदैछ जहाँबाट पनि। धार्मिकताले पनि मतभेद गर्न, गुरुहरू अहमतावादी साम्प्रदायिकतावाद भएर ठुलो भएर कर्म र ज्ञानको अगाडि खेल के हो, भक्ति के हो, जो न्याय र नीति संहिता के हो, मनुष्यलाई आचरण दिलाउनु पर्ने के हो, यो त न्याय नीतिभित्र छैन। त म कसरी भन्नु राजतन्त्र व्यवस्था फेरि आउला?
यो तपाईँ सन्यासी जीवन बिताइराख्नु भएको छ, देशको बारेमा के थाहा छ तपाईँलाई?
हजुर, देशको बारेमा म सन्यासी भए पनि यही देशको मरुभूमिमा जन्मेको हुँ। देश भनेको जननी जन्मभूमिश्च स्वर्गदपि गरिएसी। जब लङ्कालाई जितेर श्रीरामचन्द्रजीले अयोध्या फर्किने बेलामा भगवान रामलाई लक्ष्मणले भन्नुहुन्छ कि प्रभु यही सुनको लङ्कामा बसौँ न स्वर्णमयीमा, किनभनेदेखि त्यो त भरतले हामीहरूलाई खेदाएको हो। किनभनेदेखि ऊ अलिकति आफ्नै भाइ दाइ भए पनि अलिकति विरोध गर्थे, किनभनेदेखि कसैको ऊ न्याय अन्याय नहोस् भन्ने पक्षका। अनि त्यसले गर्दाखेरि अब उसले हामीहरूलाई किन जाने त्यहाँ विरोध गर्न, हामी यहीँ सुनको लङ्का जिती गऱ्यौँ, यहीँ बसौँ न भन्दाखेरि भगवान् श्रीराम के भन्नुहुन्छ भनेदेखि त्यतिखेर त्यो जननी जन्मभूमिश्च स्वर्गदपि गरिएसी भन्ने श्लोकमा, आदि श्लोकमा, श्लोक त पुरा छ त्यसमा, तर आदि श्लोकमा भन्दै जननी र जन्मभूमिलाई समानता, अनि जमिन भरिसके बेच्नु पनि नअरे, नबेच्नु पनि अरे भरिसके उसलाई अनुदान गर्नु, या कोहीसँग छैन गरिब छ यता यता दान गर्नुलाई यो धार्मिक हो, यसलाई दान किन गर्छौ भन्ने एउटा भनाइ छ। तर राजनीतिक सिद्धान्तले के भन्छ भने अनुदान जहाँ आवश्यकता छ त्यहाँ गर्ने, धर्मले पनि त्यही भन्छ, जहाँ सिद्धान्त छ जो भोको छ उसलाई खाना दिनुहोस्, जो तिर्खाएको छ पानी दिनुहोस्, अभर परेर आएको छ बास दिनुहोस्। यी त पहिलेका सिद्धान्त हुन्। अतिथि देवो भव, मातृदेवो भव, पितृदेवो भव। अब यो सिद्धान्त अहिले लागू गरेको छैन। अब यो धरती चाहिँ भन्नुहुन्छ भने के भन्नुहुन्छ भने धरती बिना त कोही छैन संसारमा, न साधु छ, न योगी छ, न राजा छ, न काजी छ। यो धरती छैन भनेदेखि कोही छैन, न मेरो नै हुने थियो यहाँ कोही, म नभइकन धरती नै नभइकन पञ्चतत्व छ। यी धरती भनेकी माता हुन्। यो धरतीको वास्तविकलाई जसले जान्दछ त्यो वास्तविक देशभक्त हो। नभए बाहिर यहाँ म देशभक्तका नाममा र यहाँ देशका राजनीतिका नाममा या देशमा विभिन्न मत मतान्तरका नाममा यो धरती माता स्वतन्त्र हुन्। यिनलाई सीमा बाधित भाषादेखि लिएर धेरै फैलिएका प्राणीहरूले मनुष्यहरूको प्रकृति अनुसारले बाधित भएर र एक अर्कामा जाँदाखेरि धेरै लड्ने भएर यसलाई सीमा बाधित बनाएर देशलाई छुट्याइएका हुन् पृथ्वीबाट। न पृथ्वीमा ओल्लो छेउमा बस्ने ब्राह्मण पनि श्रेष्ठ हो भने पल्लो छेउमा बस्ने हाप्सी पनि ऊ पनि मनुष्य नै हो, ऊ पनि उसभित्र पनि गुण कम छैन, तर गुणले गर्दाखेरि मनुष्यलाई ठुलो र सानो मानिने हो। वाचन गरेर मैले बोल्न जाने, मैले ब्राह्मणको कुलमा जन्मेँ भनेर म ब्राह्मण होइन भन्ने होइन। जन्मना शूद्र सर्वे पश्चात धान्ति द्विजन्मताम, पहिले जन्ममा शूद्र भएर जन्मेको हुन्छ, कम्मरदेखि तल्लो भागलाई शूद्र भनिन्छ। कोही मान्छे शूद्र होइन, उसको विचारधारालाई शूद्र भनिन्छ, किनभने शूद्र विचारधारा प्रकट गर्छ, शूद्र कर्म गर्छ भनेदेखि त उसलाई न्यायले पनि भोलि दण्ड संहिताको उपयोग गर्न थाल्छ। न्याय हो सबैभन्दा मूल धर्म, जहाँ न्याय छ त्यहाँ धर्म स्वयं सिद्ध, आफै सिद्ध छ। नभए यहाँ धर्मका र अधर्मका परिभाषा गरेर जो हिँड्दछन्, धर्मादि गरेर पनि तपाईँको स्वर्ग या विष्णुलोक प्राप्त हुन्छ भनेदेखि फेरि उसले त्यो त्यहाँको भोग समयावधिलाई भोगिसकेपछि यही पृथ्वी मर्त्यलोकमा आउनुपर्छ जीवले घुम्न भनेर शास्त्रले भन्छ। इको सिस्टममा गर्नु जानुभयो भने पनि त्यही हेर्नुहुन्छ तपाईँले, चक्र सिस्टम घुमिरहेको हुन्छ 12 महिनापछि 12 महिना होइन। जस्तै हजुरले खानुभयो, मल त्याग्नुभयो, त्यो मल बोट वृक्षले खान्छ, फेरि अन्न हुन्छ, फेरि खानुहुन्छ हजुरले, हजुरलाई थाहा हुँदैन, त्यहाँ गन्दा आउँदैन, किनभने उसले फिल्टर क्लियर गरिदिन्छ। यो पञ्च प्रकृतिको then हो। यो पञ्च यसलाई कसैले रोक्न सक्दैन, न साइन्सले रोक्न सक्छ, न शास्त्रीले रोक्न सक्छ, न विद्वानले नै रोक्न सक्छ, ऊ आफै चलिरह। तर यसको विद्वत, यसको वास्तविक प्रक्रियालाई जानेर देशभित्र नीति नियम अनुशासन न्याय सिद्धान्त सबैमा कसैमा मतभेद रहित होइन। यहाँ संसारमा बहुजात हुन्छन्, बहुभेषी हुन्छन्, यो हाम्रो नेपालमा मात्रै नभएर, तर देशका केही सिद्धान्त केही नियम चाहिँ आफ्नो आफ्नै हुन्छन्, हाम्रो जस्तो छाडा चाहिँ हुँदैन।
यो अलिकति फेरि पनि श्लोकहरू केही हामीलाई सुनाइदिनुहोस्।
अब श्लोकमा त अब हेर्नुहोस्, श्लोक सुनाउनै पर्ने हुन्छ, तर म मानवतालाई अस्ति मलाई एक दुईजना यहाँ सोध्न पनि आउनुभएको थियो, जीवनमा भरिसके मनुष्यको लक्ष्य के हो, मनुष्यले गर्नुपर्ने के, मनुष्यले जन्मेको के हो भनेर भन्दाखेरि उहाँहरूलाई मैले परमार्थको साधनका कुरा गरेको थिएँ। यहाँ एउटा गुणरत्नमालामा जगन्नाथ गुरागाईँज्यूले पनि यसैलाई के भन्नुहुन्छ भन्नुहुन्छ परमार्थ प्राप्त गर्नेका चारवटा साधन मनुष्यले गर्नुपर्ने हो। यसमा त्यो श्लोकबद्धता छ। धर्मात्मा कहलाउँला, धन पनि धेरै जम्मा पारौँला, बाँचुन्जेल म सोख लिउँला, मुक्ति पछि पाउँला, यी चारै पुरुषार्थ सिद्ध गरौँला भन्दै थियो यो मन, अल्छ्याई खलका परेर छलमा लाग्यो यसै घोत्लिन। त्यो अल्छी भन्नेलाई चाहिँ के भन्नुहुन्छ उहाँले? त्यो अल्छीका खलमा पऱ्यो भने आफू अल्छी भयो भने त्यो आफू भएको अल्छीलाई, अरूलाई अल्छी भएर अरूलाई गाली दिनुभएको होइन, उहाँले पहिले आफूलाई गाली दिन्छ। किन मुखले बाणी बोल्यो भने त पहिले आफ्नै बाणीबाट निक्लियो। त्यो अल्छी चाहिँ हे आलस्य ततलौ झट्ट परजा लौ निस्किजा मुन्टिजा ट्याक्कै टिक्न मदिन्न यो शरीरमा जो काट्नु काटिस मजा। किन भन्नुहुन्छ भनेदेखि पहिले त मन यो पहिले त समुद्रवास हिमालय पनि जो नागुला भन्दथ्यो अहिले आँगनसम्म नाग्नु पर्दा साथी गुहार्ने भयो। किन भन्दा मनुष्य अल्छी भएर। र अल्छी लिने काम छैन मनुष्यले, कर्मठ हुने, कर्ममा जाने। श्लोक आदि यी शास्त्रादिमा विभिन्न प्रकारले सन्तों की बाणी अटपटी, तर यो कुरालाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ। सन्तों की बाणी अटपटी झटपट लखेन कोही, जो झटपट लखे त्यो चटपट दर्शन होई। किन भन्नुहुन्छ भनेदेखि चटपटेको स्वाद कसैलाई थाहा हुँदैन, 10 प्रकारका मिसिएका हुन्छन्। साधु सन्तका पनि यस्तै मिसिएका हुन्छन् र कहिलेकाहीँ कहिलेकाहीँ यस्तामा कथा प्रसङ्ग पनि आउने हुन्छन्। यस्तै प्रसङ्गहरूले काहीँ हाँस्य आउँछन्, काहीँ चुड्किला जस्ता पनि हुन्छन्, साधुहरूका नपत्याउँदा पनि हुन्छन्। यी सबै शास्त्रैभित्रका हुन्। साधुहरूले पनि आफ्ना आफ्ना मत मतान्तर अनुसारले बनाएका हुन्छन्। तर के भन्नुहुन्छ भनेदेखि मुस्कुराके जियो, जीवनमा सधैँभरि खुसी भएर बाँच्नुहोस्, खुसी भएर।
हामीले आज फरक विषयमा तपाईसँग कुराकानी गऱ्यौँ र आगामी दिनमा पनि हामी निरन्तर रूपमा तपाईसँग कुराकानी गर्दैछौँ र अन्त्यमा के भन्न चाहनुहुन्छ?
हजुर, अन्त्यमा म सदा सर्वदा नै एउटै कुरोलाई म बार बार किन भन्नुहुन्छ भनेदेखि हो त बाबाले एउटै कुरो बोल्दै रह होला, सबै मिडियालाई एउटा कुरोमा चाहिँ अन्तिममा चाहिँ भनेर भन्नुहुन्छ होला। किन भन्छ भने बिहान एउटा भात खाइन्छ भने बेलुका पनि भातै खानुपर्छ होइन, भोलि बिहान पनि त्यही सूर्य उदाउँछ, भोलि बिहान पनि हामीलाई त्यही चिज वस्तु चाहिन्छ। त्यस्तै प्रकारले अन्त्यमा चाहिँ म यही भन्छु, म जस्ता भेष धारण गरेर हिँडेका धेरै जोगी छन्। यो साधुको साधुरूपी मखुन्डो लगाएर हिँड्ने र म गुरु हुँ भन्ने साम्प्रदायिकवाद र मतान्तरवादहरूको धेरै नै यहाँ चक्कर चलिरहेको छ र सबैलाई उल्लु बनाएर आफ्नो जीवन र भुँडी भर्ने मेलो गरिरहेका छन्। यी कसैका चक्करमा नबसेर सुनो सबकी करो अपनी, नभए के हुन्छ? ज्ञानी से ज्ञानी मिले होवे दो दो बात, गधा से गधा मिले खावे दो दो लात मात्रै हुन्छ, अरू केही पनि हुँदैन। विवाद गर्नु हुँदैन, सबैसम्मलाई सुन्ने हो, मनन गर्ने हो अनि धारण गर्ने हो। राम्रो छ भने धारण गर्ने, नराम्रो छ भने फ्याँकिदिने र सबैले शान्ति बनाएर राख्ने। धन्यवाद।
तपाईँले अमूल्य समय दिनुभएकोमा जंगी बाबालाई पनि धेरै धेरै धन्यवाद।
हजुरहरूलाई पनि यहाँ आएर हजुरहरूले मिडियाद्वारा प्रचार गरिदिने भएकोमा हजुरको एकदम म सधैँभरि हजुरहरूसँग आभार व्यक्त गर्न चाहन्छु र हजुरहरूको म ऋणी पनि छु यस विषयमा।